शं शनैश्चराय नमः।
प्रस्तुत छ 2079 साल पौष 2 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल पौष 2 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 17 तारिक, नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा नवमी तिथि रात्रि 10 बजेर 59 मिनटसम्म, त्यसपछि दशमी तिथि रहनेछ। हस्ता नक्षत्र बिहान 6 बजेर 39 मिनटसम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। सौभाग्य योग सूर्योदय पहिले 4 बजेर 2 मिनटसम्म, त्यसपछि शोभन योग रहनेछ। तैतिलकरण पूर्वाह्न 10 बजेर 48 मिनटसम्म, त्यसपछि गरकरण रात्रि 10 बजेर 59 मिनटसम्म, त्यसपछि वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा शुभयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 49 मिनटमा हुनेछ। सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 9 बजेर 25 मिनटदेखि पूर्वाह्न 10 बजेर 43 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 18 मिनटदेखि दिउँसो 2 बजेर 36 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा तपाईहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8 बजेर 7 मिनटदेखि बिहान 9 बजेर 25 मिनटसम्म रहेको छ। चरबार बेला आज मध्याह्न 12 बजेदेखि दिउँसो 1 बजेर 18 मिनटसम्म रहेको छ। अमृत बार बेला दिउँसो 2 बजेर 36 मिनटदेखि दिउँसो 3 बजेर 54 मिनटसम्म रहनेछ। लाभ बार बेला अपराह्न 5 बजेर 12 मिनटदेखि साँझ 6 बजेर 54 मिनटसम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा यदि कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। यसैले गर्दाखेरि आज शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने, यदि तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने जित हासिल गर्न सकिने समय पनि रहेको छ। मन प्रसन्न रहन सक्ने दिन रहनेछ भने आज आर्थिक कारोबारका कुरामा पनि सफलता मिल्न सक्ने समय बन्नेछ। तर आजको दिन हिम्मत, जोस, जाँगरका साथै थोरै रिस आवेग पनि बढ्ने हुँदाखेरि रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु चाहिँ आवश्यक रहेको छ। कार्य जिम्मेवारीहरूलाई आज व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो। केही समय घरायसी काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने, सरसफाइतिर पनि मन जान सक्ने समय पनि रहेको छ। आज कारोबारका क्षेत्रहरूबाट लाभ लिन सकिने दिन हो। कृषि पशुधनको क्षेत्रबाट पनि आज सकारात्मक वृद्धि हुन सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज अग्रगतिमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यस्तताका बावजुद आफ्नो आरामका लागि थोरै समय निकालेर बढ्नु चाहिँ अझ फलदायी दिन बन्नेछ। धार्मिक आस्थाका साथ बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईँ व्यवसायिक वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्षमा पनि लाभ लिन सक्ने दिन रहनेछ। कुनै लगानीका लागि योजना बनाउनु भएको छ भने आजको दिन सकारात्मक नै रहनेछ। दैनिकी आय इन्कम पक्षमा पनि केही सुधार आउन सक्ने दिन हो। खरिद बिक्रीका लागि सामान्यभन्दा केही राम्रो पनि हुन सक्ने समय रहेको छ। आज कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। आफन्तको साथ सहयोग पूर्ण रूपमा मिल्न सक्ने, व्यवहारिक भएर बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईका अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहनेछ। स्वास्थ्यमा भने सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईको दिनलाई अझ राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट पाँचौं भावमा रहेको छ र कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। आजको दिन तपाईको प्रेम सम्बन्धको पक्षमा सामान्य तपाईले सम्बन्धलाई मिलाएर बढ्ने कोसिस चाहिँ गर्नुपर्ने छ भने पढाइ पक्षमा अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय छ र मनमा थोरै दोधारपनको स्थिति भने महसुस गर्न सकिने समय रहेको हुँदाखेरि काम कार्यको पक्षमा धैर्यताका साथ बढ्नुपर्ने समय भने रहनेछ र आज तपाईले दिनलाई थोरै फुर्सदिलो पनि महसुस गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा, घरायसी काम कार्यको क्षेत्रमा भने अपुरा अधुरा काम कार्यहरूलाई तपाईले पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज छिट्टो काम सक्छु भन्दा चाहिँ कतै कामहरू अधुरै रहन सक्छन् कि थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज विशेष तपाईको केही परिणामहरू हातबाट बाहिर पनि जान सक्छन्, त्यसैले थोरै सजग रहेर बढ्नुपर्ने समय हो। कुनै राम्रो योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। तपाईको बोली र व्यवहारमा थोरै संयमता अपनाएर अगाडि बढ्नुहुन्छ भने काम कार्यको वातावरणलाई सकारात्मक बनाउनका लागि र सम्बन्धको पक्षलाई पनि राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पहिले गरेको लगानी आदिबाट भने सकारात्मक लाभ लिन सक्ने दिन हो। तर नयाँ लगानीका लागि तपाईले धेरै हतार र होडबाजीमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। कतै सामाजिक क्षेत्रमा भने तपाई सहयोगी भएर बढ्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको प्रेम सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। आज बौद्धिक कुराहरूमा थोरै रासपन महसुस गर्न सकिने दिन हो भने छोटो यात्राको कतै अवसरहरू मिल्न सक्छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नुहुन्छ भने तपाईको स्वास्थ्य पक्षमा पनि समग्रमा राम्रो बनाएर अगाडि बढ्न सकिन्छ। यसरी हेर्दा समग्रमा तपाईका लागि आजको दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट चौथो भावमा रहनेछ। चौथो भाव भनेको परिवार, घरायसी, काम कार्यको भाव पनि हो। यसले गर्दाखेरि यी क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नका लागि तपाई लागि पर्न सक्ने समय रहेको छ। कुनै घरायसी अधुरा काम छन् भने ती काम कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। पारिवारिक कुरालाई थोरै चिन्ता भने बढ्न सक्ने दिन रहनेछ। आज तपाईले ख्याल गर्नुपर्ने कुरा चाहिँ कुनै वाद विवादका कुराहरूमा तपाई अग्रसर नरहनुहोला। आज तपाईको सकारात्मक सोचले कतिपय काम कार्यहरूमा भने सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ र गर्दै भन्दै आएको दिगो योजनाहरूबाट चाहिँ तपाईले क्रमशः लाभ लिन सक्ने दिन पनि रहेको छ। र आज तपाईले ठूलो योजना बनाउनु भएको छ भने त्यो योजनाहरू झट्ट अरूलाई नभन्नु नै राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि निर्णय गर्ने कुराहरूमा भने मनमा थोरै दोधारपनको महसुस गर्न सक्ने, केही पुराना कुराहरूलाई मनलाई चिन्तित बनाउन सक्ने दिन पनि रहेको छ। व्यक्तिगत जीवनलाई राम्रो बनाउनका लागि प्रयासरत रहेर बढ्नुपर्ने दिन हो भने आज विशेष तपाईको काम कार्यको क्षेत्रमा सकारात्मक वातावरणका लागि तपाईले आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहनेछ। कसैलाई वचन दिनुभएको छ भने त्यो पूरा गर्ने कोसिस गर्नुहोला। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो छैन। लगानी गर्ने कुरामा ध्यान दिनुहोस्। उधारो लिने दिने कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ, किनभने तपाईको हातबाट फुत्किएको धन भने फेरि रिटर्न नहुन सक्छ। त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा सामान्य मतभेदको भावना भने रहन सक्ने समय पनि रहेको छ। आज तपाईको मातृपक्षबाट भने सुख सन्तुष्टि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्यका कुराहरूमा तपाईले थोरै ख्याल गर्नुपर्नेछ। पारिवारिक स्वास्थ्य चिन्ता पनि रहन सक्छ। आफ्नो स्वास्थ्यमा पनि केही असर महसुस गर्न सक्ने दिन रहनेछ भने आज मन कमजोर बन्दिन सक्छ। योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अब यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन मध्यम फलदायी रहनेछ। भाग्यले त्यति साथ दिएको छैन। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसादेवी, ओम मनसादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज नयाँ वस्त्र अलंकार आदि प्राप्तिको योग रहेको छ र आफन्तजन, मित्रजन र इष्टमित्रहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कुनै काम गर्नका लागि तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो भने शत्रुमाथि विजय हासिल गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईका विवादित कुराहरूलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने दिन हो भने आज समय सकारात्मक रहनेछ। छोटो दूरीको सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आफ्नो स्वपराक्रममा वृद्धि हुन सक्ने दिन हो। दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने दिन रहेको छ। कठिन कार्यहरूलाई समाधान गर्नका लागि सकारात्मक योजना पनि बन्न सक्ने दिन हो भने परिश्रम अनुसार उपलब्धि हासिल गर्न सकिनेछ। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहनेछ भने आज विशेष आफ्ना विरोधीहरूसँग तत्काल रूपमा प्रतिक्रिया लिएर बढ्नु राम्रो हुनेछ। आध्यात्मिक जीवनमा मन लगाउने कोसिस गर्नुहोला। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्ने दिन रहनेछ। तपाईको स्वपराक्रमले सबै कुरालाई सकारात्मक व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको कारोबारका कुराहरूमा पनि अनुकूल परिस्थितिमा कारोबारहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही अवसरको सूचना प्राप्त गर्न सक्ने दिन हो। आज महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने थोरै शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। गरेको काम कार्यको क्षेत्रमा मूल्याङ्कन हुन सक्ने दिन हो। आफन्त दाजुभाइहरूबाट साथ सहयोगले हौसला बढाउन सकिने समय पनि रहेको छ भने प्रेमीसित र दाम्पत्य सम्बन्धमा भावनात्मक कुराहरू सेयर गर्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि सकारात्मक नै रहन सक्ने, प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष सबल रहनेछ। यसरी हेर्दाखेरि आजको दिन तपाईँका लागि परिश्रम अनुसार उपलब्धि राम्रो प्राप्त गर्न सक्ने समय छ। घरायसी काम कार्यहरूलाई पनि मिलाएर बढ्न सकिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहनेछ र धननाश भन्ने फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। थोरै तपाईँले ध्यान दिनुपर्ने कुरा, कुनै पनि अधुरा अपुरा आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आर्थिक कारोबारका कुराहरूमा भने विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। तपाईले थोरै बोलीमा संयमता अपनाउँदाखेरि पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धलाई पनि सकारात्मक बनाएर अगाडि बढ्न सक्ने दिन रहनेछ।
गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, कार्य योजना अनुसार अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कार्य गर्दाखेरि सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छ। काम कार्यको वातावरणलाई सहज बनाउने कोसिस चाहिँ गर्नुहोला। दिगो काम कार्यको क्षेत्रबाट केही लाभ लिन सक्ने दिन रहनेछ। नोकरी काम कार्यको क्षेत्र पनि सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने आज तपाईले विशेष समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, अन्यथा उपलब्धि हातबाट बाहिर जान सक्छ। कुनै विवादित कुराहरूमा तपाई अगाडि नसर्नु नै जाति हुनेछ, किनभने बोलीको अर्थ कतै अनर्थ पनि लाग्दिन सक्छ। त्यसैले बोलीमा संयमता अपनाउनु भनिएको हो। आज तपाईको कार्यको परीक्षण हुन सक्ने, मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने आज हतारमा कुनै पनि कुराको निर्णय नगर्दा जाति हुनेछ। थोरै ईर्ष्यालु व्यक्तिहरूबाट सचेत रहेर बन्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज आफ्नो मेहनतमा बढी ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक कुल कुटुम्बबाट भने साथ सहयोग केही रूपमा मिल्न सक्ने दिन हो र सम्बन्धको बीच भएको केही दूरीलाई घटाएर बढ्नु आवश्यक पनि रहेको छ। आज प्रेम सम्बन्धको पक्ष भने त्यति राम्रो नरहन सक्छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता भने बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको स्वास्थ्य खानपिनका कुरामा तपाईले विचार पुर्याउनु पर्नेछ। आकस्मिक रूपमा कतै स्वास्थ्य असर पारिवारिक रूपमा र आफ्नोमा पनि देखिन सक्ने दिन रहेको हुँदाखेरि स्वास्थ्यमा पनि विचार पुर्याएर बढ्नुपर्ने समय छ। यसरी हेर्दाखेरि समग्रमा तपाईका लागि मध्यम फलदायी दिन रहनेछ। त्यसैले राम्रो बनाउने कोसिस भने गर्नुपर्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईको राशिमा आएको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि वस्त्र अलंकार आदि प्राप्तिको योग छ र मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ र कतै मनोरञ्जनको क्षेत्रमा पनि सहभागी हुन सक्ने दिन रहनेछ भने आज दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा पनि सुखद अनुभूति गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहनेछ र दिनलाई केही फुर्सदिलो पनि बनाउन सक्ने दिन हो। काम कार्यको व्यस्तता केही घट्न सक्ने दिन रहनेछ र आज घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन हो। आज आफैमा आत्मविश्वास बढेको अनुभूति हुन सक्ने समय छ। कतै कलात्मक रचनात्मक कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ भने आज सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। केही शुभ समाचारहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईको रिस आवेगलाई पनि कन्ट्रोल गरेर बढ्न सक्ने दिन रहनेछ भने आज व्यक्तिगत कसैको जीवनमा हस्तक्षेप गर्ने कार्य चाहिँ नगर्नुहोस्, किनभने बढी हौसिन सक्ने दिन पनि हो। यो कुरालाई सम्बन्धलाई कतै बिगार्न सक्छ कि ख्याल गरेर बढ्नुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नतिका लागि केही सकारात्मक योजना बनाएर तपाई अग्रसर रहन सक्ने दिन हो। कतै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन अनुकूल रहनेछ। आज व्यावसायिक लगानीबाट प्रतिफल राम्रो प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाई गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी घरधन्दाका कुराहरूमा भने थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। सरसफाइतिर पनि मन जान सक्ने दिन हो। प्रणय सम्बन्धमा चाहिँ निकटपनको अनुभूति सुख प्राप्ति गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आफ्ना पढाइका अपुरा योजनाहरूलाई पूरा गर्नका लागि तपाई तत्पर रहेर बढ्न सक्ने दिन रहनेछ। आज तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने, स्वास्थ्यले साथ दिन सक्ने दिन हो। कतै रमाइलो क्षेत्रहरूमा पनि सहभागी भएर आनन्द उठाउन सकिन्छ। समग्रमा दिन फलदायी रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिन चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईले विशेष ख्याल गर्नुपर्ने कुरा स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्नेछ। स्वास्थ्यको कुराले गर्दाखेरि कतै खर्च बढाइदिन सक्छ। व्यर्थ कार्यमा आफ्नो ऊर्जा र समय बर्बाद पनि हुन सक्ने दिन रहनेछ भने आज विशेष तपाईको अनावश्यक यात्राहरू कतै भइदिन सक्छ कि यात्रा गर्दाखेरि विचार पुर्याउनु पर्नेछ। बाटोघाटो काट्दाखेरि पनि तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि अरूलाई खुसी दिन आफू दुखी हुनुपर्ने दिन बन्न सक्छ। आज अवसरको खोजीमा कतै दौडधुप बढ्न सक्ने दिन रहनेछ भने यद्यपि वैदेशिक काम कार्यको क्षेत्रबाट भने केही हदसम्म लाभ लिन सक्ने दिन रहनेछ। आज खर्चका कुराहरूमा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। तपाई श्रमिक वर्ग हुनुहुन्छ भने दैनिकी काम कार्यको क्षेत्रमा तपाईको श्रमको फाइदा अरूले उठाउन सक्छन्। त्यसैले आज जिम्मेवारी भए तापनि सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राखेर आफ्नो मनलाई शान्ति दिने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष कार्य वातावरणलाई चाहिँ तपाईले सकारात्मक बनाउनका लागि बोली र व्यवहारमा विचार पुर्याउनुहोस्। बोलीमा थोरै संयमता अपनाउनु नै आवश्यक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने समय छ। कुनै सट्टापट्टाको ठूलो कारोबार गर्दै हुनुहुन्छ भने ध्यान दिएर धैर्य भएर बढ्नुपर्नेछ। हतारमा कुनै पनि कुराको निर्णय नगर्नु नै जाति हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो नबन्न सक्छ। आफ्नो उपभोग्य वस्तुका लागि किनमेलका लागि कतै ऋण खर्चिनुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। त्यसैले तपाईले सबै कुरालाई विचार गरेर बढ्नुपर्ने समय रहनेछ। आज आफन्तको साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने, दूरी बढ्न सक्ने दिन हो भने आज कुनै काम कार्यका लागि प्रेमी वा दाम्पत्य सम्बन्धबाट राय सुझावहरू लिएर बढ्नुपर्ने दिन रहेको छ। आज विशेष तपाईको दिनलाई राम्रो बनाउनका लागि अप्ठ्यारामा परेकाहरूलाई केही सहयोग गर्ने कोसिस गर्नुहोला। अध्ययनमा लगावमा कमी आउनेछ भने स्वास्थ्यमा सजग रहनुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट आय इन्कम भावमा रहने हुँदाखेरि यसले विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईको स्वास्थ्यले केही हदसम्म साथ दिन सक्ने समय रहेको छ भने उत्तम मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रबाट आज लाभ लिएर बढ्न सक्ने दिन रहनेछ। आज तपाईको सन्तान परिवार आदिबाट पनि खुसी सन्तुष्टि प्राप्त गर्न सक्ने, सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। प्रेम प्रसङ्गका कुराहरूमा मन प्रसन्न रहन सक्ने दिन पनि हो भने आज ज्ञान विज्ञान र चिन्तन मननको कुराबाट लाभ लिन सक्ने समय रहेको छ। इष्ट मित्र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा आज केही अगाडि बढ्न सक्ने वा सकारात्मक योजना बनाउन सक्ने दिन हो। सबैको साथ सहयोगले कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ। आज विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पनि पछि पार्दै अगाडि बढ्न सक्ने दिन हो, किनभने बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि विवादित कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहनेछ। आज व्यवसायी वर्गहरूका लागि सबल दिन हो भने खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज आफूसँग भएको धनको कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ वा सही सदुपयोग गर्दै हुनुहुन्छ भने पछिसम्म फाइदा उठाउन सक्ने दिन रहनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा भने थोरै व्यस्तता पनि बढ्न सक्ने दिन हो भने आज परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईका लागि धेरै नै उपयोगी बन्नेछन्। प्रेम सम्बन्धमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने दिन हो। अध्ययनमा जोस जागर कायम रहन सक्ने र साथीभाइहरूसँग नजिक भएर सरसल्लाहका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य खानपानले पनि साथ दिन सक्ने आज स्वास्थ्य पक्ष सबल रहनेछ भने आज भाग्यबल तपाईको सकारात्मक नै रहनेछ। त्यसले आफ्नो सोच अनुसार राम्रो खोज बनाएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज तपाईको राशिबाट चन्द्रमा कर्म भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि कार्य सिद्धिको योग हो। काम कार्यको क्षेत्रबाट केही सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा मान सम्मानमा वृद्धि हुन सक्ने दिन हो भने स्वास्थ्यले आज साथ दिन सक्ने हुँदाखेरि अपुरा अधुरा काम कार्यका योजनाहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। साथै आज उच्च अधिकारी वर्गहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन हो। तपाईले गरेको काम कार्यको क्षेत्रमा आज सकारात्मक तारिफ हुन सक्ने दिन पनि रहेको छ। आर्थिक पक्षमा पनि लाभ लिन सक्ने दिन हो। जटिल कार्यहरूलाई समेत तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने समय छ। कार्यशैलीमा सकारात्मक परिवर्तन पनि महसुस गर्न सक्ने समय बन्नेछ। आज तपाईका टाढिएका मित्रजनहरूसँग पनि केही नजिकपन बढ्न सक्ने दिन रहनेछ। मेहनतले सफलता दिलाउन सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर कतै जुट्न सक्छ वा सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कुनै सम्पत्ति आदिको कारोबारबाट पनि तपाईले लाभ लिएर बढ्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने दिन हो। राजनीति क्षेत्र पनि सकारात्मक रहनेछ भने आज तपाईको व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय इन्कममा केही सुधार ल्याउन सक्ने समय छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। लगानी गर्नेहरूका लागि पनि दिन राम्रो हो भने आज कारोबारका लागि दिन फलदायी रहेको छ। आज तपाईको योजनामा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय बन्नेछ। कुनै सकारात्मक निर्णय लिँदै हुनुहुन्छ भने तपाईले परिवारबीच छलफल गरेर अगाडि बढ्दाखेरि तपाईका लागि अझ फाइदाजनक बन्नेछ। कमी कमजोरीहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सकिनेछ भने आज प्रेम सम्बन्धको पक्ष पनि कसिलोपनको अनुभूति गर्न सक्ने समय रहनेछ। आज प्रेमीले कार्य व्यवहारको प्रशंसा गर्न सक्ने, दाम्पत्य सम्बन्धबाट पनि प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट नवम भावमा रहनेछ। आज आंशिक मात्रामा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। थोरै तपाईले धार्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्नु चाहिँ सकारात्मक दिन बनाउनका लागि मद्दत पुग्नेछ। गरिब दिन दुखीप्रति केही सहायताको भावना जाग्न सक्ने दिन रहनेछ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईले ठूला व्यक्तिहरूबाट केही सरसल्लाह सुझावहरू गरेर अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्न सकिन्छ। सुख सुविधाका लागि मन केही लालाहित पनि बन्न सक्ने दिन हो भने आज आफ्नो कमी कमजोरीप्रति थोरै ध्यान दिएर बढ्ने कोसिस चाहिँ गर्नुहोला, किनभने काम कार्यको क्षेत्रमा थोरै आज सङ्घर्ष पनि बढ्न सक्ने दिन रहनेछ भने आज थोरै व्यस्तता पनि बढ्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा पनि व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो। तर महत्त्वपूर्ण निर्णय गर्नका लागि तपाईले शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु चाहिँ अझ राम्रो हुनेछ। केही पुराना घटनाहरूले तपाईको मनलाई थोरै विचलित पनि गराउन सक्छ, थोरै मनोबल कम गरिदिन सक्छ। त्यसैले आत्मबल बढाउने कुराहरूमा तपाई लागि पर्नु आवश्यक रहेको छ। दिनलाई राम्रो बनाउनका लागि आफ्नो सोच र स्वभाव सकारात्मक राखेर बढ्ने कोसिस गर्नुहोला। आज विशेष तपाई व्यवसायिक वर्ग हुनुहुन्छ भने आय इन्कम पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। कारोबारहरू गर्दै गर्दाखेरि तपाईले विशेष धैर्यताका साथ गर्नुपर्ने समय छ। अरूको कुनै पनि आलोचित कुराहरूमा तपाई अगाडि नसर्नुहोला, अरूको आलोचना नगर्नु राम्रो हुनेछ। आज मानसिक चिन्ता केही बढ्न सक्ने दिन हो भने आफन्तजनहरूबाट केही हदसम्म साथ सहयोग मिल्न सक्ने, केही यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ भने आज विशेष प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सकिनेछ।
आज कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोला। आज अध्ययन पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। योगा व्यायाम गर्नुहोस्, दिनलाई राम्रो बनाउन सकिन्छ। भाग्यबल त्यति राम्रो छैन। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट अष्टम भावमा रहनेछ। यसले गर्दाखेरि आज आकस्मिक केही सङ्कट आदिको डर त्रास भने रहन सक्ने दिन रहनेछ र मनमा केही कुराले अशान्त फैलाउन सक्ने दिन रहनेछ। अशान्त महसुस गर्न सकिन्छ। आज थोरै काम कार्यको क्षेत्रमा कष्ट बढ्न सक्ने समय रहनेछ भने स्वास्थ्यका कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। स्वास्थ्यका कुराले पनि केही घाटाको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छन्। आज तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने दिन हो। भाग्यले पूर्ण रूपमा साथ नदिन सक्छ र पनि प्रवास क्षेत्र आदिबाट भने तपाईँले थोरै शुभ खबर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज घरायसी समस्याहरूलाई हल गर्ने कुराहरूमा भने समय व्यतीत गर्न सक्ने दिन पनि रहनेछ भने आज कृषिजन्य कुराहरूमा केही सङ्घर्ष पनि बढ्न सक्ने दिन रहनेछ। आज गृहिणी वर्गहरूका लागि कतै अरूको वचन खेप्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन हो। शारीरिक र मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा बाधा पुग्न सक्छ। भौतिक सवारी साधनहरूको उपयोग गर्दा तपाईँले सावधानी रहनुपर्ने दिन रहनेछ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा चुनौतीहरू रहन सक्छन्। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्ने दिन रहनेछ। त्यसैले सबै पक्षमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष व्यवसायी वर्गहरूका लागि बन्द व्यापारको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने समय छ। आज कुनै पनि ठूलो कारोबार गर्दा विचार पुर्याएर बढ्नुपर्नेछ। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। तपाईँको आय इन्कम अनुसार तपाईँले खर्चलाई म्यानेज गरेर बढ्नुपर्नेछ, किनभने कतै किनमेल जस्ता कुराहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। कसैसँग सहयोग माग्ने कुरामा तपाईँले आफ्ना योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ। आज प्रेम र वैवाहिक जीवनका लागि थोरै समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विशेष तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि केही हदसम्म लाभ लिन सक्ने समय रहेको छ। स्वास्थ्यका कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुँदैन, तर थोरै तपाईँ सजग रहेर बढ्ने कोसिस गर्दाखेरि दिनलाई राम्रो बनाउन मद्दत पुग्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट सातौं भावमा भ्रमण गर्नेछ। आज वस्त्र, अलंकार वा धन लाभ प्राप्ति आदिको योग पनि बनिरहेको अवस्था देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा भने सन्तुष्टिजनक नतिजा प्राप्त गर्न सक्ने दिन हो भने आज दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफ्नो प्रेमी र पार्टनरबाट तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। पहिले गरेका काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने समय रहनेछ भने कार्यक्षेत्र सकारात्मक नै रहनेछ। आज कुनै मनोरञ्जनको क्षेत्रहरूमा आफूलाई सरिक गर्न सक्ने दिन पनि रहेको छ भने कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने समय बन्नेछ। आज नयाँ अवसरहरूमा आफूभित्र रहेको कलाको प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने दिन हो। छोटो समयमा केही राम्रो सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँले गरेको काम कार्यको क्षेत्रमा सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने समय रहनेछ। आज कुनै पनि कार्यक्षेत्रमा धेरै नहौसिकन धैर्य भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीका लागि योजना बन्न सक्ने वा व्यावसायिक विकासका लागि राम्रा योजनाहरूमा तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक कुराहरूमा सबै कुराहरूलाई मिलाउँदै बढ्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज परिवारसँग नजिक भएर भलाकुसारी गरेर बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन र क्रिएटिभपन बढ्नेछ।
केही प्रगतिको खबर प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य कुराहरूमा पनि सुधार आउन सक्ने, स्वास्थ्यले साथ दिन सक्ने, कतै मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि तपाईको दिन फलदायी, भाग्यले साथ दिएको दिन हो। आफ्नो सोच अनुसार राम्रो कार्यमा अगाडि बढ्ने कोसिस गर्दा तपाईले सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने दिन बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईको आजको दिन सबै तरिकाबाट राम्रो बनोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।